अहिले सुधन गुरुङ गृहमन्त्री भएपछि दरबार हत्याकाण्ड हामी छानबिन गर्छौँ अथवा दोषीलाई कारवाही गर्छौँ भनिसकेपछि राजनीतिक वृत्तमा तरङ्ग मच्चिएको छ। तपाईँ के भन्नुहुन्छ?
अब सुधन गुरुङजी गृहमन्त्री भएर आउनु भएको छ। उहाँ पहिले पनि गृहमन्त्री एकपटक भइसक्नु भएको हो र पार्टीले अथवा सरकारले यस्तो किसिमको मान्छे बाहिरबाट आवाज आयो, उहाँलाई चाहिँ विभिन्न किसिमका कलङ्कहरू, लान्छनाहरू, आरोपहरू बाहिरबाट आइसकेपछि अस्वस्थ मान्छेलाई, अस्वच्छ मान्छेलाई सरकारमा ल्याउन हुँदैन भनेर बालेनजीको सरकारले उहाँलाई पर सारेर केही समय परीक्षणको लागि बाहिर पठायो, ल तपाईँ सफा भएर मात्रै आउनुहोस्
हजुर।
भनेर पठायो। त्यसपछि बालेन सरकारले पठाइसकेपछि उहाँको बारेमा सम्बन्धित क्षेत्रले जाँचबुझ गर्यो, परीक्षण गर्यो, सबै किसिमबाट उहाँलाई चाहिँ अब उहाँको चाहिँ स्वच्छ छवि कायम भएको भइसकेपछि सरकारले ल उहाँलाई चाहिँ फेरि स्वागतम भनेर फेरि उहाँलाई नै ल्यायो। किन ल्यायो त भन्दा एक युवा पुस्ताको नेतृत्व गरिरहनु भएको व्यक्ति हुनुहुन्छ। दोस्रो नम्बरमा अघि पनि उहाँले केही गर्न खोज्दा खोज्दै उहाँलाई चाहिँ लान्छनाहरू लगाएर बाहिर निकालिदियो। त्यसपछि उहाँले सफा भएर आउनुभयो। सफा भएर आइसकेपछि सरकारले फेरि उहाँलाई जताको तस्तै पदमा नै दियो। दिइसकेपछि त्यो कुरालाई चाहिँ अब आइसकेपछि धन्यवाद, बधाई छ उहाँलाई पहिलो नम्बरमा। दोस्रो, उहाँले चाहिँ कुराहरू कति छिटो ल्याउनु भयो भने उहाँले चाहिँ उहाँ गृहमन्त्री भइसकेपछि को 24 घन्टा पनि नबित्दै, 24 घन्टाको समय पनि नबित्दै 20औं वर्षदेखि पत्ता नलागेका कुराहरू 24 घन्टा नबित्दै उहाँले जब घोषणा गर्नुभयो, म दरबार हत्याकाण्डको आद्यपान्त फाइल यसको चाहिँ जरो किलो निकालेर बाहिर ल्याउँछु भनिसकेपछि 24 घन्टाभित्रमा एकदम सतहका मान्छेहरू, त्यसमा संलग्न प्रत्यक्ष प्रत्यक्ष संलग्न हुने मान्छेहरू तुरुन्तै देखा परेर सबै बजारमा व्यापक रूपबाट त्यो बेलामा को थियो सुरक्षाको प्रमुख, दरबार हेर्ने प्रमुख को थियो, यी सबै कुराहरू अहिले स्पष्ट रूपमा बाहिर यति छिटो समयमा 24 घन्टा पनि नबित्दै यति छिटो समयमा चाहिँ मान्छेहरू गलेर, अपराधीहरू त दोषी मान्छेहरू त स्वयंमा गलेर आउँछन् र यति छिटो सर्लक्कै चाहिँ यस्ता यस्ता प्रकारका मान्छेहरूको नाम बजारमा आइसकेको छ, राजनीतिक वृत्तमा आइसकेको छ र सबैले त्यसपछि चाहिँ अनि सबैले एकाएक भक्काभक मुख खोल्न थालेका छन् र यो यस्तो भएको हो, उस्तो भएको हो भनेर अब सेनाको प्रमुखालय हेडक्वार्टरसम्म यी कुराहरूमा देखिन आएको अवस्था अहिले छ। र उहाँले चाहिँ निडरतापूर्वक आफ्नो कर्मलाई चाहिँ, आफ्नो कार्यलाई, आफूले निकालेको उद्देश्यलाई चाहिँ जुन रूपमा म दरबार हत्याकाण्डको पर्दाफास गराउँछु भनेर भन्नुभएको थियो, त्यही किसिमले केही झलक देखा परिसकेको छ र उहाँले त्यो अब कार्य रूपमा परिणत गर्न समय लाग्छ, तर यति छिटो समयमा यसरी चाहिँ तत्कालै नयाँ कुराहरू, यति शीघ्र नयाँ कुराहरू पत्ता लागिराखेको छ कि अब यसको चाहिँ चाँदी यो बादलको घेरामा चाँदीको चाँदी, बादलको घेरामा चाँदीको घेरा देखिन्छ भने जस्तो किसिमले नयाँ किसिमका क्षितिजहरू उग्रिसकेको छ दरबार हत्याकाण्डका सँग सम्बन्धित विषयमा। त्यसकारण यो दरबार हत्याकाण्ड उहाँले यही नै पत्ता लगाउनु पनि, यतिसम्म ल्याउनु पनि धेरै कुराहरू आइसके बाहिर।
पत्ता लगाउनु।
अब त्यसलाई चाहिँ परीक्षण गर्न मात्रै बाँकी छ। अब परीक्षण गरेर आइसकेपछि र परीक्षण गरेर प्रमाणित भइसकेपछि थाहा नपाउने कुरै हुँदैन, यो पत्ता लाग्छ। अब दोषीलाई कुन रूपको सजाय गर्ने, कुन प्रकारले राख्ने भन्ने दोस्रो तहको कुरा हो। त्यसकारण सुधन गुरुङजीले औँलो ठड्याउने बित्तिकै सबै क्षेत्रका मान्छेहरू जराजर उठेर र त्योसँग सम्बन्धित यहाँभन्दा अगाडि केही बोल्न नसकेका मान्छेहरूले पनि आफ्ना आवाजहरू अगाडि ल्याइराखेका अवस्था छ। र दरबार मुख्य कुरा त के हो भनेदेखि अहिले चाहिँ गद्दीमा नबसेका राजा श्रीपाद ज्ञानेन्द्रले न्याय खोज्नलाई निवेदन त दिनुभएको छैन उहाँले, तथापि उहाँको लागि एउटा नागरिकलाई चाहिँ आफ्नो परिवारको नाश भएको त्यसको न्याय दिलाउनु पर्ने कर्तव्य कुनै पनि सरकारको थियो र उहाँलाई प्रत्यक्ष लाभ अथवा प्रत्यक्ष राहत चाहिँ सबभन्दा पहिले ज्ञानेन्द्र सरकारलाई, राजा ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई जान्छ। उहाँले न्याय पाउनुहुन्छ र राजाप्रति आस्थावान राष्ट्रवासी देशवासीहरूले पनि राजाको यस किसिमको कुराहरू देखिसकेपछि एक प्रकारले उनीहरूलाई पनि सान्त्वना मिल्छ।
जस्ताको तस्तो। अब त्यसपछि दोषीहरूलाई सजाय दिने कुराहरू चाहिँ सरकारको कुरा हो, कुन प्रकारको सजाय दिने, कानुनले त्यस्तोमा के व्यवस्था गरेको छ, नयाँ कानुन बनाउनु पर्ने हो कि, यस प्रकारले चाहिँ सुधन गुरुङको यो कदमलाई चाहिँ स्वागतयोग्य कदम, अहिलेसम्म कुनै पनि सरकारले बोल्न नसकेको, गुपचुप बनाएर राखेको र उहाँले एक्सप्लोर गरेर लिएर आउन सक्छु भनेर भन्ने बित्तिकै, बोल्ने बित्तिकै धेरै कुराहरू बाहिर प्रकाशमा आइसक्यो।
अब सुधन गुरुङले भ्रष्टका फाइलहरू पनि खोल्नु पर्ला नि, त्यसले मात्रै पुग्दैन होला।
सुधन गुरुङले भ्रष्टाचारको फाइलको कुरामा त सरकारका अध्यक्ष प्रधानमन्त्री बालेनजीले नै भनिसक्नु भएको छ, रविजीले पनि भनिसक्नु भएको छ, पार्टी सभापतिले पनि भनिसक्नु भएको छ। त्यस कारण उहाँले त यो गृहको त कामै हो, त्यो गृह अन्तर्गत त भ्रष्टाचारका फाइलहरूको अनुसन्धान गर्ने त उनीहरूको कर्तव्य क्षेत्राधिकारै पर्ने हो र सरकारले अरोड गरेका कामहरू गृह मन्त्रालयले गर्छ र अनुसन्धान चाहिँ त्यही प्रकारले अनुसन्धान हुन्छ, प्रमाण पुर्याएर अनुसन्धान गर्दै जान्छन्, भ्रष्टाचारका फाइलहरू त खोलिन्छ कति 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 कति।
हो, सुधन गुरुङले सक्छ?
सुधन गुरुङले त उसलाई चाहिँ सरकारले अराएको काम गर्ने हो। गृह मन्त्रालयले आफू अन्तर्गतका अङ्गहरूलाई परिचालन गरेर सरकारले माग गरेको खण्डमा, सरकारले चाहिँ ल यो गर्नु पर्यो भनेर चाहिँ प्रस्ताव राखेको खण्डमा गृह मन्त्रालयले त्यो काम गर्छ र सुधन गुरुङ त्यसको नेतृत्वमा भएको हुनाले र उहाँले चाहिँ अगाडि बढेर म यस सबै कारवाहीहरू गर्छु, म सक्रिय रूपमा यी कारवाहीहरू भ्रष्टाचारका फाइलहरूलाई उदाङ्गो बनाउँछु भनेर अठोटका साथ अगाडि आउनुभएको हुनाले गर्नुहुन्छ भन्ने देखिन्छ। यस प्रकार गर्नुहुन्छ भन्ने आशा छ।
आशा छ त्यसो भए।
अब उहाँहरूले गरेका अहिलेसम्मका थुप्रै कामहरू छन्, पहाड जत्रा विशाल विशाल समस्याहरू अगाडि लिएर आउनु भएको छ प्रधानमन्त्रीज्यूले पनि, साथै चाहिँ अहिले नयाँ आउनुभएको गृहमन्त्री सुधनजीले पनि निकै ठुलो ठुला पहाड जस्ता समस्याहरूलाई अगाडि ल्याउनु भएको छ। त्यसमा उहाँहरूले मात्रै नभइकन जनताको तर्फबाट राष्ट्रभक्त देशवासीहरूले पनि उहाँहरूलाई चाहिँ नैतिक समर्थन देखेको कुराहरू, सूचनाहरू, स्वच्छ सूचनाहरू दिएर सहयोग गर्नुपर्ने कर्तव्य रहन्छ सबैजनाले। उहाँ एक्लैले त उहाँ मेकानिजम भएको हुनाले उहाँ कारवाही गर्नुहुन्छ, उहाँसँग छ, तर उहाँलाई नैतिक समर्थन जनताको पनि चाहिन्छ। लोकले पनि उहाँलाई चाहिँ मनोबल विकास हुने गरेर, प्रोत्साहन हुने गरेर सल्लाहहरू सुझावहरू दिँदै जाँदाखेरि चाहिँ उहाँको कदमलाई चाहिँ सफलतातर्फ अगाडि बढाउन मद्दत पुग्छ भन्ने जस्तो मलाई लाग्छ।
अब अहिले नयाँ मन्त्री थपिएका छन् महाबिर पुन, कस्तो लाग्छ महाबिर पुनको काम?
महाबिर पुन त उहाँले आफूले आउँदैमा के भन्नुभएको थियो भने म त राजनीति गर्न आउने मान्छे नै होइन, म एउटा प्राविधिक मान्छे हो, विज्ञानको क्षेत्रको मानिस हो, त्यस कारण मलाई राजनीतिले समयले कहाँ पुर्याउँछ, मान्छेलाई कहाँ पुर्याउँछ भन्नुभएको छ।
हो,
उहाँ आफू पदमा आइसकेपछि उहाँले खोजेको ठाउँ पनि पाउनुभएको छ र चाहिएको देशको परिस्थिति अनुसारको खर्च पनि उहाँलाई मागे जति खर्च पनि मागे जति भने मतलब उहाँलाई सन्तुष्ट हुने गरेर प्राथमिक चरणको काम गर्नलाई उहाँलाई हुने गरेर खर्च पनि दिएको हुनाले महाबिर पुन जस्तै मानिसहरू सरकारमा सबैजना आइदिएको भए त राष्ट्र बन्नलाई उहाँले भनेको 3 वर्षभित्रमा नै कायापलट हुन सक्ने सम्भावना थियो र उहाँलाई पनि मेरो बधाई छ मन्त्री हुनुभएकोमा, विज्ञान मन्त्री हुनुभएकोमा।
राम्रो मान्छे हो जसमा
राम्रो मान्छे हो, अहिलेसम्म थाहा भएकोमा राम्रो मान्छे, स्पष्ट मान्छे हो।
भ्रष्टाचार गर्दैन।
भ्रष्टाचारको उहाँलाई चाहिँ त्यो कुनै सम्बन्ध नै छैन। उहाँले आज बिहान पनि आफ्नो चाहिँ मेरो म डेरा सरेँ, मेरो भएहरूको सम्पत्ति यति हो भनेर देखाएर हिँड्नु भएको छ र त्यति स्वच्छ मान्छे पाइँदैन। उहाँ निस्वार्थ मान्छे हो, राष्ट्रको लागि कसरी हित हुन्छ भन्नेदेखि बाहेक उहाँको अरू चिन्तन छैन। किताब बेचेर विज्ञान मन्त्रालयमा मैले आफूले किताब बेचेर विद्यार्थी पढाउन पर्नेछ, मन्त्रालयलाई सहयोग गर्न पर्नेछ, ल किताब सबैले किनिदियो तिमीहरूले भनेर प्रस्ताव पनि गर्नुभएको छ उहाँले। यस्तो मान्छे को पाइन्छ राष्ट्रमा भनौँ न। सबैजनाले यसरी चाहिँ आफ्नो चाहिँ त्याग देखाउन सक्ने भनेदेखि त राष्ट्र विकास हुनलाई धेरै समय लाग्दैन।
अहिलेका मन्त्रालयमा धेरैजसो मन्त्रीहरू भ्रष्टाचार नगर्ने मन्त्री नै छन्। त्यसो भए बालेन शाह।
अब होइन, बिचबिचमा भ्रष्टाचार नगर्ने मान्छेहरू छन् भन्ने किसिमको कुरामा उहाँहरूले यहाँ अगाडि काम गर्न पाएको नपाएको अवस्थामा हेरिने हो भ्रष्टाचारका मुद्दाहरू। कतिजना चाहिँ विशुद्ध नयाँ किसिमले आउनु भएको छ, उहाँले काम गर्नै पाउनु भएको छैन, भ्रष्टाचारको क्षेत्रमा पुग्न नै पाउनु भएको छैन, उहाँहरूको लागि शङ्का भएन।
हजुर,
र केही मानिसहरूले दुराचार गरेको, अकीर्ति कामहरू गरेको, व्यभिचारहरू गरेको सम्बन्धमा त केही मानिसहरूलाई, साथीहरूलाई चाहिँ त संसदबाटै देखादेखि आरोप प्रत्यारोप भइराखेको छ।
हो,
त्यो कारवाही टुङ्गिएर स्पष्ट रूपबाट आरोपित नभएसम्म उहाँ उप शङ्का गर्न त हुँदैन। तथापि केही न केही दाग लाग्ने मान्छेहरूलाई किनारा लगाउँदै किनारा लगाउँदै किनारा लगाउँदै सरकारले गइराखेको छ। अब अहिले भ्रष्टाचारमा यो व्यक्तिले भ्रष्टाचार गरेको छ भनेर यहाँ अहिले फेरसित राख्न सकिँदैन। त्यस कारण चाहिँ अब आइन्दा दिनहरूमा, भोलिका दिनहरूमा यस्तो स्वच्छ प्रकारले जस्तो प्रधानमन्त्रीज्यूले एक दुईवटा उदाहरण दिइसक्नुभयो, यो कृपावाद, नातावाद, नजिकको चाहिँ घुसखोरी र इत्यादिबाट पद लोलुपता देखाउँदै जो मानिस आउँछन् तिनीहरूलाई उहाँले चाहिँ कारवाही गर्ने कुरा त उहाँले सङ्केत दिइसक्नु भएको छ, कारवाही पनि गरिसक्नु भएको छ।
हो,
उहाँ जस्ताको सरकारका अरू मन्त्रीहरूले भ्रष्टाचार गर्लान् भनेर हामीले यसरी पनि गर्दैनन् भन्ने किसिमको विश्वास लिएर काम गर्नुपर्छ। अब पछि भ्रष्टाचारहरू काम गर्दै जाँदाखेरि देखिन आयो भने त्यो बेलामा त्यही समय र त्यही सरकारले कारवाही चलाउँछ। अहिले तत्काल भ्रष्टाचारमा मुछिएका मान्छेहरू जस्तो
लाग्दैन।
अहिले हाल गृहमन्त्री हुनुभयो सुदन गुरुङजी, सुदन गुरुङजीकै बारेमा पनि विभिन्न शङ्का उपशङ्का भएपछि उहाँलाई चाहिँ पहिलोपटकको कार्यकालबाट निष्कासन गरेर बाहिर राखिया थियो।
सफाइ दियो त्यसो भए।
पछि चाहिँ उहाँको बुझेर परीक्षण गरेर इत्यादि पछिबाट अब यो उहाँको चाहिँ केही पनि देखिएन, स्पष्ट नै देखिने भयो र अब उहाँलाई लिएर आउन मिल्छ भनिसकेपछि स्वच्छता बनाएर उहाँलाई वास आउट गरेर पखालेर धोएर
ल्याउनु भयो।
ल्याइएको छ। सरकारले ल्याउनु भएको छ, बालेन सरकारले ल्याउनु भयो, ल्याएको छ। र त्यसकारण अब उहाँको तर्फबाट पनि उहाँले ठुल्ठुला कामहरू आँट्नुभएको छ। तर त कामको कुराहरू त यी सबै उजागर गर्नै नसकेका कामहरू उहाँले उजागर गर्नुभएको छ। यहाँभन्दा अगाडि कसैले कोट्याउँदै नकोट्याएका प्रश्नहरू उहाँले कोट्याउनु भएको छ। र दरबार हत्याकाण्डकै सम्बन्धमा विशेष गरेर यतिको चर्चा परिचर्चा र यतिसम्म गहिराइमा गएर केही पनि कुनै पनि कुराहरू अहिलेसम्म पत्ता लागेको थिएन, सतहमा मात्रै कुराहरू हुन्थे।
अब सुधनले गर्छन्, पत्ता लाउँछन् त्यो।
अब सुधनले चाहिँ म खोल्छु यसलाई फाइल भनेर उहाँ अगाडि बढ्नुभएको छ। अब बालेनजीले नै साथ दिनुभएको छ र त्यस कारण चाहिँ उहाँले यो दरबार हत्याकाण्डदेखि लगायत अरू विभिन्न प्रकारका काण्डहरू छन्। यो त अहिले ज्वलन्त काण्ड देखिएको हुनाले र सुधनजीले पहिले नै, गृहमन्त्रीजीले पहिले नै चाहिँ पहिलो फर्स्ट इस्युमै पहिलो नम्बरमा नै उहाँले त्यो कुरालाई अगाडि ल्याएर राख्नुभएको छ।
अब संसदमा विरोध भइरहेको छ, हर्क साम्पाङले दिनदिनै विरोध गर्छन्, के भन्नुहुन्छ तपाईँ हर्क साम्पाङलाई?
हर्क साम्पाङको कुराहरू उहाँ मैले अस्ति पनि भनिसकेँ, एकदम कर्मठ व्यक्ति हो। कार्यस्थलमा उहाँ असाध्यै कर्मठ व्यक्ति हो। ढुङ्गा उचाल्न सबैले पर्छ, माटो पनि सबैले खन्नुपर्छ, बेल्चा सबैले चलाउनुपर्छ। यस्तो प्रकारको जाँगर भएको मानिस नेतृत्वमा पनि आएर त्यही प्रकारले शालीनतापूर्वक उहाँ प्रस्तुत हुनु भएन भन्ने आरोप छ क्या मुख्यतः। अनि कतिले के भन्छन् भने तिमी थोरै जनता लिएर आउने मान्छेको यत्रो ठुलो आवाज भन्ने कुरो पनि आयो।
हो
त्यो हुँदैन, एकजना मात्रै आए पनि सही कुरा लिएर आएको छ भने मान्नुपर्छ। हुल हुँदैमा चाहिँ गलत मान्छेहरू छन् भने त्यो बहुमतलाई मात्रै पनि मान्नु मिल्दैन क्या।
हो
त्यस कारण हर्क साम्पाङको तर्फको कुरा चाहिँ के छ भनेदेखि यदि उहाँलाई अरूले उचालेर अरूले सञ्चालन गरेर संसदप्रति संसद बिथल्न, संसदलाई चाहिँ अवरोध गर्न उहाँ आउनुभएको कुराहरू आएको छ बाहिर, मिडियाहरूकै भर हो, सबैको व्यक्ति व्यक्ति पछि सोध्ने कुरो आउने त आएन। मिडियाको अनुसार चाहिँ उहाँलाई चाहिँ अरू पार्टीहरूले अथवा अरू पक्षहरूले उचालेर उहाँलाई चाहिँ यसरी ल्याइ पुर्याएको हो। उहाँको निजी रूपको विचार यो होइन, उहाँ स्वयं चाहिँ यस प्रकारको मान्छे होइन भनेर कुरा आइरहेको छ। त्यसमा त्यति मात्रै आधारमा हर्क साम्पाङले अब उहाँको पनि आफ्नो प्रकारको चाहिँ एक प्रकारको ढिपीमा उहाँ बसिरहनु भएको छ। संसदलाई सुचारू चलाएर सकारात्मक सुझावहरू दिएर अगाडि बढाउँदै जाँदाखेरिको बिचमा संसदले गल्ती गरेको ठाउँमा औँल्याउने हो।
हो।
अगाडि नै क्रियाकलाप नै अगाडि बढ्न नदिएर कार्यक्रम नै अगाडि नबढ्न दिएपछि त संसदले गर्नुपर्ने कारवाही पनि अवरोध आउने गरेर काम गर्नु चाहिँ अनुशासनभन्दा बाहिरकै हुन्छ।
हर्क साम्पाङलाई त्यसो भए उचाल्या छ कुनै पार्टीले,
अब त्यो भन्ने किसिमको कुराहरू अब बाहिर आइरहेछ, मिडियाहरूले अब सञ्चार माध्यमहरूले त्यस्ता किसिमका कुराहरू ल्याइराखेको हुनाले त्यसमा उहाँले होइन नि भन्नु भएन।
बाहिर आया छ।
त्यो म होइन कहाँबाट म निष्कल को छ मान्छे मेरो पछाडि, म कसै तर उचालेर सञ्चालित भएको होइन भनेर उहाँले स्पष्टसँग किन नभन्नुभएको?
अब सीमा विवादको बारेमा अस्ति बालेन शाहले संसदबाट नेपालले पनि भारतको भूमि मिचेको छ भनेपछि विरोध भइरहेको छ।
यो चाहिँ कस्तो प्रश्न उठ्यो, प्रश्न भयो गर्नुभयो यहाँले भनेदेखि अब सीमासँग सम्बन्धित प्रश्नमा चाहिँ सीमाविदहरूले आफ्ना आफ्ना रायहरू दिइसकेको अवस्था छ।
यसभन्दा अगाडिका सरकार छँदाखेरि पनि विभिन्न सीमाविदहरू, वरिष्ठ सीमाविदहरूले आफ्ना तर्क सीमासँग सम्बन्धित दिइसक्नु भएको छ। लिपुलेक हाम्रो हो भनेर उहाँले भनी पनि सक्नुभएको हो पहिले पनि, यस्तो प्रकारको सिमाना यस्तो हो भनेर भन्नुहुन्छ। तर अहिले जहाँसम्म बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो, उहाँले व्यक्त गरेका कुराहरू चाहिँ र प्राविधिक रूपमा विशेषज्ञहरूले, सीमा विज्ञहरूले भनेका कुराहरूमा अन्तर छ। प्राविधिकहरूले प्रविधिको विषयमा एकुरेट जस्ताको तस्तो नक्साङ्कन अथवा रूपरेखा तयार गर्ने काम प्राविधिकहरूको भयो, विज्ञहरूको भयो।
हो।
उहाँले सीमा विवाद गर्नुभयो। तर प्रधानमन्त्री बिल्कुल विशिष्ट किसिमको राजनीतिक व्यक्तित्व हो प्रधानमन्त्रीको पद, र साथै कूटनीतिक व्यक्तित्व पनि र कूटनीतिक व्यवहार अथवा सम्बन्धहरूलाई पनि उहाँले विचार गरेर यो कुराहरू बोल्नुभएको छ। र जुन कुरा उहाँले बोलेका कुराहरू सत्य साबित हुँदै सत्य साबित हुँदै सत्य साबित हुँदै आइराखेका छन्। सुरुमा कहाँ छ नेपालले जग्गा मिचेको इन्डियाको, यस्तो बिल्कुल झुट बोल्ने हो, राजीनामा देऊ प्रधानमन्त्री भनेर आवाज आइराखेका छ। तर उहाँको भाषा बुझेन, ज्यादै कम मान्छेले मात्रै बुझे, केही उनीहरूको उहाँको भाषा बुझेन।
बुझेन भाषा।
उहाँको भाषा चाहिँ आम रूपबाट ओहो यही बेला विरोध गर्ने हो, यसले नभएको कुरा बोल्यो, यसको राजीनामा मागिहाल भनेर चाहिँ विपक्षीहरूले उहाँको चाहिँ शासनलाई मन नपर्नेवालाहरूले, मुख्य रूपबाट चाहिँ प्रतिपक्षका दलहरूले प्रतिशोधको आधारमा जसरी गरी बालेन सरकारलाई गिराउनुपर्छ भन्ने नियत राखेर राष्ट्रको स्वामित्व, राष्ट्रको स्वाभिमान जोगाउने पक्षबाट बोलेनन् कि बालेन सरकारलाई गिराउने मात्रै पक्षमा चाहिँ उहाँहरूको आवाज आयो। तर बालेन प्रधानमन्त्रीज्यूले जुन रूपबाट जुन भाषा प्रयोग गरेर सीमासँग सम्बन्धित विषय बोल्नुभएको छ त्यो अत्यन्त बुद्धिमानीपूर्वक छ, कूटनीतिक भाषाले परिपूर्ण छ र त्यो बुझ्दै जानेछन् भोलि मानिसहरूले र केही हदसम्म बुझी पनि सकेका छन्, केही मान्छेहरूले सकारात्मक रूपबाट सोच पनि ल्याइसकेका छन्, उहाँको पक्षमा मत जाहेर गरिसकेका छन्।
बुझ्न सक्नुपर्छ।
उहाँको पक्षको मत सीमाको सम्बन्धमा उहाँले बोलेको पक्षको 100% म चाहिँ समर्थन गर्छु। मैले जहाँसम्म बुझेको छु उहाँले के भन्न खोज्दै हुनुहुन्छ भन्ने कुरा, नेपालले जग्गा मिचेको छ भन्नुको पछाडि के छ भन्ने मैले आफूले चाहिँ व्यक्तिगत रूपबाट मेरो आफ्नो विश्लेषण छ।
समर्थन गर्नु। तपाईँले के बुझ्नु भएको छ?
मैले बुझेअनुसार उहाँले के भन्नुभएको छ भनेदेखि धेरै सरकारहरू आए गए, राजाकै पालादेखिकै यो कुरा यो विषयमा यस्तो प्रकारले चाहिँ हाम्रो हो, हाम्रो हो, हाम्रो हो, हाम्रो हो, महाकाली नदी हाम्रो हो, लिम्पियाधुरा कालापानी यी सम्पूर्ण हाम्रो हो मात्रै भन्ने,
हो।
अब हाम्रो बनाउनको निमित्त प्रयत्न केही पनि नगर्ने, मौका परेको बेला पनि पुच्छर टाँगामुनि हालेर हिँड्ने र भारतीय संसद भवनमा नेपालको भारतको नक्सामा नेपालको जग्गा राखिएको हेरेर आउने व्यक्ति चुपो लाएर आउने प्रधानमन्त्री जस्तो मान्छेले, र यस्ता किसिमका कुराहरू सबै भइसकेको अवस्था छ। यहाँभन्दा अगाडि यो नयाँ विषय होइन। र उहाँले चाहिँ के गर्नुभयो भनेदेखि यसलाई कसरी चाहिँ भारतलाई यहाँभन्दा अगाडि पनि प्रयत्न त धेरै नै भए, तर कुनै पनि सरकार यसमा सफल हुन सकेन। अब सफलताको बाटो कुन के हुन्छ त भनेर उहाँले यो चाहिँ कूटनीतिक भाषा प्रयोग गरेर चाहिँ सीमा विवाद हामीले मात्रै उसले मात्रै जग्गा मिचेको छैन, हामीले पनि भारतको जग्गा मिचेका छौँ भनेपछि त प्रश्न नै अर्कै प्रकारले यो मोड लिन्छ र हाम्रो सीमा समाधानको कुरा स्पष्टसँग थायी रूपमा सीमाको समाधान हुन्छ भन्ने हेतुले उहाँले बोलेका वचनहरू हुन्। अझ स्पष्ट गर्न पर्दाखेरि के देखिन्छ भन्दाखेरि उहाँको कूटनीतिक भाषा के त भन्दाखेरि एकहोरो हाम्रो सीमा ले, हाम्रो सीमा ले, हाम्रो सिमाना ल्याऊ, हाम्रो जग्गा ल्याऊ मात्रै भनेर उसले दिएन, धेरै पटक भइसक्यो। र यसमा चीनलाई पनि मिसाएर काम कुरो भइरहेको छ। चीन र भारत मिलेर नेपालको जमिन प्रयोग गरे, नेपाललाई नसोधिकन प्रयोग गरे भन्ने आरोप मुख्य हो। यो आरोपमा चीनले के भन्यो भने हाम्रो त भारतसँग सिमाना कहिले पनि जोडिएको छैन, हाम्रो त नेपालसँग मात्रै सिमाना जोडिएको हो, त्यसकारण यो चाहिँ हामीलाई चाहिँ नेपालको जग्गा हामीले चलन पनि गरेका छैनौँ, हामीलाई चाहिँदा पनि चाहिँदैन, तपाईँहरूकै जग्गा हो भनेर चिनले जवाफ दिइसक्यो। रह्यो कुरा भारतको, अब भारतले देशै खान खोजिराखेको अवस्था हो। सिक्किम भुटान जस्तै किसिमले नेपाललाई पनि लिने भन्ने जवाहरलाल नेहरू युनिभर्सिटीमा एउटा दस्तावेज छ, जुन दस्तावेजले 2025मै नेपाल लिने भन्ने योजनाको दस्तावेज छ भनेर सुनिन्थ्यो। त्यो देखिया चाहिँ छैन। त्यो रको रिपोर्ट, इन्डियाको र भन्ने एउटा संस्था छ, र भन्ने संस्था छ क्या, RAW र, त्यो संस्थाले तयार गरेको रिपोर्ट जवाहरलाल युनिभर्सिटीमा दिल्लीमा छ र 2025मा मात्रै यो रिपोर्ट खोलिन्छ, नेपाल खाने रिपोर्ट भन्ने कुरा भएको थियो, सँग सम्बन्धित रिपोर्ट
सक्छ त? नेपाल खान सक्छ त? नेपाल खान त असम्भव हो।
भनेर चाहिँ यो चाहिँ machination of RAW, machination of India र भनेर चाहिँ शास्त्र तथा पन्तले लेखेको अङ्ग्रेजी पुस्तकमा यो कुरा लेखिएको छ। मैले आफ्नो निजी रूपबाट यो भने होइन।
अब के हुन्छ होला सीमा विवाद?
अब सीमा विवादमा चाहिँ उहाँले अब यस्तो छ, सीमा विवादमा चाहिँ आफ्ना प्रमाणहरू पुगेपछि जनताहरू अथवा हाम्रो भूगोल, हाम्रो जमिन र हाम्रा जनसङ्ख्या, हाम्रो जनताहरू बसिसकेपछि इन्डियाले दादागिरी गरेर बल मिचाइ गरेर हेपेर मात्रै उसले लिएको हो। अब त्यसरी चाहिँ भौतिक रूपबाट लडेर त त्यो सम्भावना छैन। कूटनीतिक माध्यमबाट समाधान गर्ने बाटो उहाँले पत्ता लगाइसक्नु भएको। यो कुनै पनि हालतमा नेपालको सिमानाहरू पूर्वमेची महाकालीसम्मका सिमानाहरू यसपटक चाहिँ स्पष्ट हुन्छ, क्लियरली हुन्छ। किन भनेदेखि नेपालले मिचेका एक दुई हात कतै देखिएको अवस्थामा अब कसको कति भन्दै जानु पर्यो नि, त्यहाँ कसले कति मिचेको छ भन्दै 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 साँध लगाउँदै गइसकेपछि त स्पष्ट रूपबाट दुईटा देशको बिचको सिमाना छुट्टिन्छ।
प्रधानमन्त्रीले गर्छ कि? हो,
त्यस कारणले उहाँले चाहिँ यो अभिव्यक्ति दिनुभएको हो र कूटनीतिक भाषा हो र कैयौँ ठाउँहरूमा यस्तो छ भनेर केही मान्छेहरूले भनी पनि सकेका छन्।
दिनुभएको हो।
त्यहीको स्थानीय सिमानामा बस्ने नेपाली नागरिकले पनि यो कुरा भनिसकेका छ, सर्वसाधारणले पनि भनिसकेका छ।
हो।
अनि नेपालीको जग्गा इन्डियामा भएको, इन्डियनहरूको जग्गा नेपालमा भएको यी सामान्य कुरा हो तराईमा।
अब हामी अन्तिममा छौँ। अहिले सुदन गुरुङ र बालेन शाह अथवा नयाँ मन्त्री महावीर पुनलाई तपाईँको सल्लाह सुझावको रूपमा के हुन्छ?
अब उहाँहरूले चाहिँ यस्तो छ, मलाई चाहिँ पहिलो नम्बरमा मेरो सुझाव के छ भनेदेखि खास गरिकन सरकारलाई र बालेन्द्र प्रधानमन्त्रीज्यूको सरकारलाई मेरो चाहिँ के भनाइ छ भने संविधान चाहिँ उहाँले स्पष्ट के बुझ्नु पर्यो भनेदेखि उहाँहरू सरकारले बुझ्नु त भएको छ, उहाँहरूसँग पनि कैयौँ विद्वान मान्छेहरूको साथ होला।
हो।
संविधान भनेको इतिहास हो, भइसकेका कुराहरू अभिलेख गरिन्छ, लेखिन्छ। भइसकेका कुराहरूले अहिलेको विद्यमान वर्तमान सरकारलाई काम गर्दैन, उहाँहरूलाई तत्कालको निमित्त तत्काल कानुन बनाउन आवश्यक पर्छ। त्यसकारण अध्यादेश बनाउँदै अध्यादेश बनाउँदै अध्यादेश बनाउँदै अध्यादेश बनाउँदै काम गर्दै गइरहनु भएको छ उहाँ। यो थायी समाधान होइन र थायी समाधानको निमित्त संविधानमा नै मुख्य कुराहरू समेटेर राष्ट्रिय निर्देशन, राष्ट्रिय नेपालीको जीवनशैली कुन प्रकारले चल्नुपर्छ, नेपालीको नैतिकता कुन प्रकारले चल्नुपर्छ, राष्ट्रिय निर्देशिका बनाएर चाहिँ सरकारले प्रत्येक व्यक्तिको चरित्रसँग सम्बन्धित, प्रत्येक व्यक्तिको नैतिकतासँग सम्बन्धित ऊ नेपालको नागरिकको पहिचान कुन रूपबाट हुन्छ, यो नेपालको नागरिक हो भनेर पहिचान कसरी दिने, कसरी लिने भन्नेसँग सम्बन्धित एउटा राष्ट्रिय निर्देशन आवश्यक छ। र त्यस अनुसारले उहाँले काम गर्नुभयो भनेदेखि मेची महाकालीसम्मका यी नेपाली हो भनेर चिनाउनलाई चाहिँ विशिष्ट परिचय नै चाहिँदैन। उहाँहरूको आफ्नो व्यवहारले, चरित्रले नै त्यो यो नेपाली व्यक्ति हो भनेर राष्ट्रिय चरित्र देखिने किसिमको राष्ट्रिय निर्देशिका एउटा आवश्यक छ, नैतिक धरातलदेखि लिएर गएर सबैतर्फका कुरामा। र अब बालेन सरकारको त्यो संविधानका कुरामा के छ भनेदेखि मुख्य संविधान इतिहास हो, भइसकेका कामको अभिलेख हो।
हो।
जस्तो अहिले विद्यमान 72को संविधानमा पनि के लेखिएको छ भनेदेखि जनआन्दोलनको भावनालाई समेटेर लिएर भनेर लेखिया छ। त्यो भनेको जनआन्दोलन गइसकेका कुरा लेखिया हो नि। त्यसमा संविधान भनेको इतिहास हो र त्यो पुरानोले अहिले तत्काल कामहरूको निमित्त संविधानले काम गर्दैन। नयाँ परिपाटी, नयाँ सिद्धान्त, नयाँ विचार, नयाँ तरिकाले काम गर्न खोज्दाखेरि भइराखेको पुरानो संविधानले काम गर्दैन र उहाँहरूले अध्यादेश ल्याउँदै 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 काम गरिदिइरहनु भएको छ र यो चाहिँ थाहै हुँदैन अध्यादेश कति लिएर आउने। त्यस कारण as a whole paradigm change भन्छ, व्यवस्थाको परिवर्तनको निमित्त मूल कानुन बनाउनुपर्छ। त्यसमा राष्ट्रिय निर्देशक सिद्धान्तहरू भन्ने छ, अनि अर्कोमा प्राकृतिक स्रोतसँग सम्बन्धित कुरा छ। अब यहाँ के पनि बुद्धि नपुर्याएको देख्छु म भनेदेखि खासै गरिकन कैयौँ हिमाल र हिमालका फेदबाट उत्पन्न भएका नदी नालाहरूको मूलसम्म विदेशीलाई पहुँच दिन हुँदैन। जस्तो अरुण पहिलो, दोस्रो, तेस्रो, यो कञ्चनजङ्घा स्रोत हो त्यसको हिमाल। त्यसकारण त्यो अरुण दोस्रो तेस्रोसम्म पुग्ने जुन मुहानसम्म पुगेर कञ्चनजङ्घा भनेको के हो थाहा छ? कञ्चन भनेको सुन, जङ्घा भनेको उसको चाहिँ जाङ, कम्मरदेखि तलको भाग, त्यो सुनको जाङ भएको सुनको कपडा कछाड लगाएको सुनको धोती बाँधेको हिमाल हो। त्यहाँ सुन छ भन्ने कुरो त्यसबाट प्रमाणित हुन्छ, त्यो नामै त्यसबाट रहेको छ। त्यसकारण यस्ता चाहिँ पवित्र कुमार कुमारी भनेको भर्जिन एकदम विशुद्ध, कसैले दखल नपुर्याएको यस्ता प्रकारका प्राकृतिक स्रोतहरूको मुहानसम्म विदेशीलाई पहुँच दिन हुँदैन, जुन काम अहिले भइराखेको छ। यो सम्पूर्ण नदीनालाहरूको दिने
त्यो नेपालीले नै गर्नुपर्छ।
दिने, तर उनीहरूलाई चाहिँ आफ्नो किसिमले स्वतन्त्र रूपबाट उनीहरूको आवागमन स्वतन्त्र उपभोग गर्न दिनु हुँदैन। त्यस्तै वनस्पतिलाई त्यसरी नै नियन्त्रण गर्न, वनस्पतिलाई पनि कुनै पनि विदेशीलाई चाहिँ उसले मात्रै निजी रूपबाट प्रयोग गर्ने गरेर दिनु हुँदैन जडीबुटीहरू। त्यसपछि राष्ट्रिय अन्नहरू, अन्नबालीहरू हाम्रो पुरानो सबै नाश भइसकेको छ।
हो।
हामीको जतिको चाहिँ अन्नबालीको विविधीकरण र भिन्न भिन्न अन्नबालीहरू अहिले किन जुम्लाको मार्सी, डोटीको मार्सी, सिन्जाको मार्सी किन भनेका छौँ हामी? त्यो मूल रूपमा त त्यहाँ अहिलेसम्म छ। ती बिउहरूलाई सङ्कलन गरेर पहिले बीज भण्डारै, बीज ब्याङ्क नै बनाउन सकिन्छ नि नेपालमा। हाम्रो मूल अन्नको बिउहरू लोप हुँदै गएर सबै विदेशी बिउहरूले ढाक्दै जाने, विदेशी विचारहरूले ढाक्दै जाने, यस्तो प्रकारको भएको हुनाले वनस्पति मुख्य प्राकृतिक स्रोतहरू वनस्पति, पानी, माटो र त्यसमा हिमाल र हिमालबाट पैदा भएका नदीहरूसम्म विदेशीहरूलाई अकण्टक रूपबाट मुहानसम्म आउने जाने चाहिँ स्वतन्त्रता दिनु हुँदैन।
हो।
त्यसमा राष्ट्रिय चाहिँ नियन्त्रण राखेर अघि पछि राष्ट्रले नै गाइड गरेर मात्रै तिनीहरूलाई पहुँच दिनुपर्छ भन्ने मेरो चाहिँ मुख्य कुरा हो। त्यसमा अब सुधन गुरुको सम्बन्धमा उहाँले अहिले भर्खरै 24 घन्टा नि भएको छैन, 2 दिन पनि भएको छैन, आइरहनु भएको छ र ठुला विशाल विशाल चाहिँ उद्देश्यहरू राख्नु भएको छ।
सुधन गुरुङलाई के भन्नुहुन्छ?
त्यो उद्देश्यहरू कसरी पुरा हुन्छ भन्ने किसिमको कुरा नै मुख्य हो। अत्यन्त क्लिष्ट र अत्यन्त जटिल सङ्गीन विषयहरूमा उहाँले प्रश्न उठाउनु भएको छ। त्यसमा सबै आम नागरिकले सहयोग उहाँलाई दिनुपर्ने हुन्छ।
सुधनले भ्रष्टहरूलाई खोरमा हाल्नुपर्छ,
अब तिनीहरू त त्यो भित्रै परिहाल्छ, त्यो त उहाँहरूले पहिल्यै भनिसक्नु भयो। उहाँले यो अघिल्लो पटक पनि भन्नुभयो, बालेन प्रधानमन्त्रीज्यूले पनि भनिरहनु भएको छ र लोकले, दुनियाँले, जनताले पनि भनिरहेको छ। अब उहाँको कामै चाहिँ त्यो भ्रष्टाचारीलाई थुन्ने हो, अपराधीहरूलाई थुन्ने हो र प्रमाणित भएपछि थुन्ने हो। र त्यो प्रमाणित गर्ने चाहिँ क्षमता उहाँसँग पुर्याउनलाई जनता, सर्वसाधारण, सरकारी कर्मचारीहरूदेखि लिएर गएर इमान्दार मान्छेहरूले इमान्दारीका साथ उहाँलाई सहयोग गर्यो भने उहाँको उद्देश्य पुरा हुन्छ। उहाँको उद्देश्य पुरा हुनु भनेको राष्ट्रको उद्देश्य पुरा हुनु हो, सर्वसाधारणको उद्देश्य पुरा हुनु हो र शून्य सहनशीलता, भ्रष्टाचारप्रति शून्य सहनशीलता उहाँले घोषणा गरिसक्नु भएको छ।
अपनाउनुपर्छ।
त्यसकारण यो अघि पनि घोषणा त यो भइरहन्थ्यो, त्यो कागज मात्रै थियो, तर यसमा अब व्यवहारमा देखिन पर्यो। यसमा अब अहिले भर्खर सुरु गर्दा गर्दै काम के पनि भएको छैन, अहिले नै परिणाम त देख्न पाइँदैन हामीले, तर उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वास छ। उहाँहरूको भिजन देख्दाखेरि, उहाँहरूको चाहिँ काम गरेको शैली देख्दाखेरि, उहाँहरूको आँट उत्साह देख्दाखेरि उहाँले काम गर्नुहुन्छ र उहाँलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ। उहाँको कार्यकालको सफलताको म कामना गर्दछु।